पैसा भनेको ठुलो भैँसीको पैसा त, तर त्यो मान्छेले पनि भनिहाल्छ नि घरमा दिएपछि। मलाई फेरि कस्तो थियो, अघि पहिले नै भैँसीको पैसा दिएको थिएँ, राखिदिएको थिएँ, नभन्नु न। म त आमाको पैसा यो। अनि छोरी मान्छेहरूको भाषै यस्तो हुन्छ कि कहिले कोही यस्तो, पहिले पहिले त यस्तो लाग्दैन थियो त, यसरी बोल्दैन थियो त। होइन, पहिले पहिले तपाईँ छोरा मान्छे जस्तै व्यवहार गर्नुहुन्थ्यो लाग्यो। यो अलिक पाउने तरिकाले बुढी आएपछि पाराले गर्दैन थियो। कुरा कहाँबाट कता, आमाले पैसा दिएको थियो राख भन्नु पऱ्यो। भैँसीको पैसा मात्रै राखेको थिएँ, त्यो लग्यो भन्नु भइहाल्छ। मलाई कुरा धेरै घुमाएको पनि मनपर्ने, म सिधा मान्छे, साँच्चै बोलेको। त्यही त, मलाई पनि त्यो पहिले एकैचोटि बुझ्ने खालको कुरा गरेको मात्रै ठिक लाग्छ। हो, आमाले पैसा राखिदिएको, भोलिपल्ट लु त्यो भनेर पाएको बोल्नु यस्तै गर्छ, कुरा लगाइदियो। उतातिर निस्कियो। भोलि पर्सि एउटा कुखुरा खाइन्छ होला, यत्रो गरेर काटेको थिएँ भन्दै गर्छ। अब अस्ति नैदेखि भनेको यस्तो जति राख्यो भनेर, अब अहिले पैसा छैन।